हामी सारा नेपाललाई थाहा भएको कुरा हो है त। नेपालमा लोड सेडिङ हटाउने व्यक्ति भनेको कुलमान घिसिङ हो। हरेक नेपालीलाई गएर सोद्धा हुन्छ। हुन त केही पार्टीका कार्यकर्ता र झोले व्यक्तिलाई थाहा छैन होला, नेपालमा लोड सेडिङ हटाउने व्यक्ति भनेको कुलमान घिसिङ हो। कान खोलेर सुन भन्न चाहन्छु है त। तिम्रा बाहरू माथि सत्तामा रहेका व्यक्तिहरूले नराम्रो काम गरेको छ भने बा यो काम नराम्रो हो है त भनेर एउटा भविष्यको कर्णधार भनेर चिनेका युवाहरूले औँला उठाउनुपर्छ कि बाले नराम्रो काम गरेको छ भने त्यही नराम्रो कामलाई चाहिँ सपोर्ट गर्ने होइन, नराम्रो कामलाई चाहिँ नराम्रो भन्न नसक्ने त्यस्ता युवाहरूबाट हामीले देशमा के भविष्य देख्छौँ र यार। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाइएछ होइन। सरकारले राम्रो काम गरेछ, ल बधाई छ। यो सरकार अब धेरै टिक्दैन होला कि सायद। नेपाली जनताहरू आगो जसरी ओर्लिएको छ है त। किन नओर्लियोस् के? किनकि जो व्यक्तिले होइन सारा नेपालीहरूलाई उज्यालोमा बाँच्न सिकायो, उज्यालोमा जहाँ हिँड्न सिकायो होइन, नत्र भने नेपालीहरू अन्धकारमा बाँचेको नेपालीहरूलाई होइन एक्कासी 24 घन्टा होइन उज्यालोमा चाहिँ देख्न सोचौँ न एकपल्ट कति पीडा थियो होला कि त्यति बेला अँध्यारोमा बस्दा होइन, टुकी बालेर पढ्नु पर्थ्यो, मैनबत्ती बालेर पढ्नु पर्थ्यो होइन। जुन व्यक्तिले नेपालमा लोड सेडिङ हटाए तिनै व्यक्तिले आज जहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रमुखबाट हटाइएछ होइन। मैले सुनेको जहाँ चाहिँ कुलमान घिसिङ चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रमुख नहुनुभन्दा अगाडि नेपाल प्राविधिक जहाँ चाहिँ होइन विद्युत प्राधिकरण चाहिँ एकदमै घाटामा थियो अरे कि, जब कुलमान गए तब नाफै नाफामा भयो अरे भन्ने खबर सुनेको थिएँ मैले होइन। हुन पनि हो है त। आज नेपालमा राम्रो काम गर्ने व्यक्तिहरूलाई टिक्न दिँदैन र राम्रो गरेका व्यक्तिहरूलाई त्यो पदबाट हटाएर आफ्नो कुनै के सालो केटो के टाइपको त्यस्ता व्यक्तिहरूलाई नियुक्ति गरेका रहेछन् होइन। हुन त नेपाली जनताहरू अहिले यति तातेका छन् होइन, कतिपय व्यक्तिहरूले त जहाँ चाहिँ माइती घरमा आन्दोलन गर्नुपर्छ, जहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणभित्र हामी चाहिँ घेराउ गर्नुपर्छ र जुन त्यो नातेदार पनि के नाम गरेको छ नि सालो केटो उसलाई भित्र छिर्नु दिनुहुन्न भनेर पनि कतिले त बिचरा उनी गरेका छन् भने र विभिन्न पार्टीका व्यक्तिहरूले पनि असन्तुष्ट जनाएका छन् है त। यो चाहिँ निर्णय एकदमै गलत छ, यस्तो गरौँ यो चाहिँ गरौँ हुन्थेन भनेर चाहिँ जहाँ चाहिँ गगन थापादेखि लिएर विश्वप्रकाश दाईदेखि लिएर होइन विभिन्न व्यक्तिहरूले जहाँ चाहिँ रवि लामिछानेदेखि लिएर विभिन्न व्यक्तिहरूले चाहिँ त्यसो भन्नुभएको छ है त। हुन पनि हो है त, किनकि सारा नेपालले थाहा नै भएको कुरा हो नेपालमा लोड सेडिङ हटाउने व्यक्ति भनेको कुलमान घिसिङ हो। त्यसैले सबैजनाले कुलमान घिसिङलाई हटाउनु हुँदैन होइन, हटाइसक्यो होइन, र त्यही प्रमुख पदमा राख्नुपर्छ भनेर सबैले आन्दोलन गरौँ भन्न चाहन्छु। र काठमाडौँको माइती घरमा 1 बजे भेला हुने पनि कुरा के के गरिरहेको छ होइन, र सबैजना भेला भएर सरकारको विरोध गरौँ र कुलमानलाई फेरि उही पदमा चाहिँ नियुक्ति गरौँ भन्न चाहन्छु है त। कुलमान घिसिङले नै हटाएको हो है त जहाँ चाहिँ लोड सेडिङ नेपालमा। ती झोले ती व्यक्तिहरू र पार्टीका ती झोले व्यक्तिहरूलाई थाहा छ या छैन कान खोलेर सुन्नुहोस् भन्न चाहन्छु। नेपालमा लोड सेडिङ हटाउने व्यक्ति भनेको कुलमान घिसिङ हो।